हेलो गाइस, आज राति गए राति यस्तो हिउँ पऱ्यो कि होइन, के भन्छ, एकदमै ठुलो हिउँ परेको थियो राति। तर अहिले आकाश यस्तो मजाले खुल्यो कि होइन, तपाईँले देख्न सक्नुहुन्छ। म तपाईँलाई थोरै देखाउँछु यो भिडियोमा। यो अस्ति जमेको थियो, अहिले यस्तो भएको छ। यो पुरै हरियो हुन्छ अब केही समयपछि, एक महिना जतिमा। हेर्नुहोस् त कति मजाको दृश्य छ। यो चाहिँ राति बेसमारी हिउँ परेको थियो, बिहानमा पानी परेको भएर अहिले यो पुरै सफा भएको छ। तपाईँहरूलाई लाग्ला यसले हिउँ परे भनेको छ तर सफा छ भनेर। एक्लै घुम्न त मजा त आउँदैन होइन, साथी भयो भने चाहिँ मजै आउँछ। आनन्दले बस्ने, दारू खाने। यहाँ सायद धेरै ठुलो बिल्डिङ भनेको त्यो हो एउटा, अर्को चाहिँ उयो कालो हो, कालो चाहिँ हो, सेतो भन्दैन उतापट्टिको होला ठुलो चाहिँ यस्तो छ यो। पहिला पहिला आउँदाखेरि साथीहरू हुन्थे टन्न होइन, बसिन्थ्यो यस्तैमै। उयो बस्ने ठाउँ छ, कुर्सी छ, त्यहाँ कुर्सी छ। आनन्दले बसेर जाडै भयो नि बियर खाइन्थ्यो, आनन्दले बसिन्थ्यो। अहिले छैन, काम छैन, अहिले पहिला जस्तो छैन, सब आफ्नो धुन आफ्नो उमा। यता हामी यता गाडी हिँड्न पाइँदैन, ऊ पुलिस चाहिँ हिँड्न पाइन्छ यहाँ। पुलिस चाहिँ हिँड्न पाउँछ, अरू भनेको त्यस्तै हो। दामी छ। म आज कहाँबाट यहाँ छिटेर आइपुगेँ, अनि त्यही भएर मैले यो सानो भिडियो बनाइहाल्छु भनेर। यसमा बस्ने आनन्दले दारू खाइन्थ्यो पहिला पहिला, अहिले छैन। केटाहरू सब आफ्नो बुढी चेपेछन् बसेछन्। यो चाहिँ युरोपको दोस्रो लामो खोला हो। 10वटा देशलाई टच गरेको छ यो खोलाले। यस्तै छ। मलाई चाहिँ यसपालि चाहिँ लाग्यो कि जाडोभन्दा चाहिँ गर्मी नै ठिक। पहिला पहिला यस्तो लाग्थ्यो होइन यार, गर्मी भन्दा जाडो ठिक हो भन्ने जस्तो लाग्थ्यो। यसपालि चाहिँ लास्टै चिसो बनायो। अब मलाई चिसो भयो होला, हुन त होइन, मलाई चिसो भयो होला। अब क्यानाडामा -40, 45, 50 हुँदाखेरि मान्छेहरू बाँचिरहेको, यहाँ धेरै छैन, 9, 10, 8, अहिले त त्यही 2 छ होला। के भयो त्यही के हो के हो यसपालि त।
चिसो नि लास्टै भयो जस्तो लाग्यो। हेर्नुहोस् त, यस्तो चाहिँ